M is for mom, not maid.
नुन चाहिँ अलिकति कम हालेको छु मैले, माखन भन्छ नि यहाँ। अनि यसलाई चाहिँ पगालेर फेरि मैले घिउ निकाल्छु। कोसिस गर्नुहोस् हजुरहरू पनि तोरीको तेलमा खाना बनाउने। तामा my favourite. मेरो चाहिँ गुन्द्रुक र आलु तामा भनेपछि एकदमै फेभरेट। तामाको बोतलमा पानी पिउँदा के हुन्छ, तामाको भाँडोमा खाना खाँदा के हुन्छ, त्यो चाउचाउलाई पनि त्यति माया गरेको। साँच्चै नै माइती भनेको चाहिँ माइती नै हुँदो रहेछ। नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई मेरो धेरै धेरै माया। म आज हजुरलाई मेरो किचन टुर गराउँदैछु। मेरो किचनमा मैले के के युज गर्छु, किचन चाहिँ मेरो कस्तो हुनुपर्छ, मोस्टली एउटा गृहिणीको लागि किचन चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ हजुरहरूसँग म सेयर गर्छु।
M is for mom, not maid. यो चाहिँ मेरो छोराले ल्याएर टाँसेको यहाँ।
यो फ्रिजबाट चाहिँ म हजुरहरूलाई सुरु गर्छु आजको मेरो किचन टुर चाहिँ।
यो मेरो रेफ्रिजरेटर हो। म चाहिँ फ्रिज नै भन्छु, सजिलो लाग्छ मलाई। फ्रिजमा चाहिँ म सबै सामानहरू प्राय छोपेर नै राख्छु। फ्रिजमा सामानहरू सधैँ छोपेर राख्नुपर्छ। फ्रिज चाहिँ सधैँ सफा क्लिन हुनुपर्छ। यो पनि एउटा गृहिणीको काम हो।
यो चाहिँ प्वाल प्वाल परेको डिब्बा छ। यसमा चाहिँ मैले धनियाँ सफा गरेर सुकाएर, पानी सुकाएर यसमा राख्ने गरेको छु। यस्तोमा राख्दाखेरि चाहिँ अलि लङ टाइमसम्म चाहिँ यो रहन्छ। मैले थाहा पाएको मसँग भएको अनुभवहरू मैले हजुरहरूलाई सँग सेयर गर्छु र हजुरहरूसँग भएको अनुभव र कुनै टिप्स छ भने प्लिज यो पनि सेयर गर्नुहोस् मसँग।
यो चाहिँ दुध हो। दुध चाहिँ म उबालेर अलि गर्मी ठाउँ भएको भएर सेलाएपछि फ्रिजमा राख्ने गरेको छु। र यो क्विक चिल सेक्सन, यसमा चाहिँ बटर नरिवलहरू राख्छु मैले। हेर्नुहोस् त, यो डोरमा चाहिँ यो बच्चाको घर भएको हुनाले धेरै जस्तो बच्चाले लाइक गर्ने चिजहरू चाहिँ मैले राखेको छु फ्रिजमा चाहिँ।
यो कोइरालोको अचार हो। मैले चाहिँ यो स्टोर गरेर राखेको होइन, कोइरालोको अचार बिग्रिन्छ भनेर फ्रिजमा राखिदिन्छु मैले। नेपाली टाइपको मोस्टली चिजहरू ममा भेटिन्छ। अर्को एउटा देखाउँछु हजुरलाई, अकबरे खुर्सानी, डल्ले खुर्सानीको अचार, त्यो पनि मैले यहाँ राखिरहेको छु। मुखमा पानी आयो सुन्ने बित्तिकै, हजुरहरूलाई पनि त्यस्तो भयो होला। यो चाहिँ तामा, my favourite. मेरो चाहिँ गुन्द्रुक र आलु तामा भनेपछि एकदमै फेभरेट। गुन्द्रुक पनि मैले ल्याएर राखिरहेको छु, आलु तामा पनि मैले नेपालबाट टाइम टु टाइम मगाइरहन्छु होइन। मेरो किचन चाहिँ अलिकति मिक्स किचन छ, इन्डियन र नेपाली दुइटै मिक्स खानाहरू पाइन्छ मेरो किचनमा। तलको भाग चाहिँ यसमा चाहिँ म भेजिटेबलहरू राख्छु होइन। भेजिटेबल धोएर पानीले सुकाएर राख्ने गरेको छु मैले। यो चाहिँ कटर।
एउटा कुरा, आलु चाहिँ म यसरी नपखालिकन राख्छु, किनभने मेरो मदर इन ल, मेरो सासु आमा, मेरो मम्मी, उहाँले चाहिँ मलाई टिप्स दिनुभएको, आलु चाहिँ कहिले पनि पखालेर राख्नु हुँदैन है विपना, नत्र कुहिन्छ भन्छन्थ्यो। किचन चाहिँ एकदमै सफा, निट एन्ड क्लिन मनपर्छ मलाई।
मेरो किचनको एउटा मेम्बर यो तामाको बोतल। यो तामाको बोतल बाहिर स्टिलभित्र तामा हो। यो तामाको बोतलको बारेमा म अलिकति किचन टिप्स दिन चाहन्छु। तामाको बोतलमा पानी पिउँदा के हुन्छ, तामाको भाँडोमा खाना खाँदा के हुन्छ भन्ने कुरा धेरै जसोलाई थाहा छ, तर पनि मलाई थाहा भएको केही चिज म हजुरहरूलाई सेयर गर्छु र हजुरहरूलाई थाहा भएको केही किचन टिप्स मलाई सेयर गर्नुहोला। यो चाहिँ तामाको भाँडोमा पानी पिउँदाखेरि हाम्रो इम्युनिटीको लागि एकदमै लाभदायक हुन्छ, इम्युनिटी पनि बढ्छ यसले। तामाको बोतलमा पानी पिउनाले हाम्रो शरीरमा जुन कपरको कमी, तामाको कमी हुँदैन र डायरिया र जन्डिस जस्तो बिमारी बिरामी जुन प्रोडक्ट गर्ने यो के भन्छ ब्याक्टेरिया छ नि, हो त्यसलाई पनि नष्ट गर्छ यसको पानी पिउनाले चाहिँ। अर्को कुरा, हाम्रो बडीमा सोइलिङ हुने समस्याहरू, सोइलिङ हुने प्रब्लमहरू धेरै जस्तो मान्छेहरूलाई मैले देखेको छु। त्यो सोइलिङ हुने प्रब्लमको लागि पनि एकदमै फाइदा हुन्छ तामाको बोतलमा पानी पिउनाले। अर्को मेन कुरा चाहिँ यो पेटको प्रब्लम हुनेको लागि समस्या हुन्छ नि, पेटमा गडबडी हुने समस्या, यस्तो प्रब्लम हुने मान्छेहरूको लागि चाहिँ तामाको बोतलमा पानी पिउनु चाहिँ एकदमै राम्रो हो। र यो तामाको बोतलमा पानी पिउनाले चाहिँ हाम्रो फुल बडी डिटक्स हुन्छ। बडीमा भएको अननेसेसरी फोहोर चाहिँ यसले डिटक्स गराउँछ।
सक्नुहुन्छ भने हजुरहरू पनि तामाको बोतलमा पानी पिउने बानी बसाल्नुहोला। यो चाहिँ मेरो किचनको अर्को मेजर क्यारेक्टर, खानालाई टेस्टी टेस्टी बनाउने मसलादानी। हेर्नुहोस् है, यहाँ सबै किसिमको जुन नेपालमा हामीले जसरी राख्छौँ त्यसै गरी नै मैले राख्छु। मसलाहरू सबै किसिमको मलाई चाहिनेहरू मैले यसरी राखेको छु। यो चाहिँ नमकिनहरू हो, यसरी नमकिनहरू राख्छु मैले। दाल, यो चिनी, चियापत्तीहरू सबै यसरी मैले फ्रन्टमै राखेर आउँछु। यो दालको बारेमा अलिकति भन्छु है हजुरहरूलाई। यो हेर्नुहोस् त, यो जुम्लाको सिमी मलाई चाहिँ एकदमै मनपर्छ। जुम्ला जाँदाखेरि पनि खुब खाएको थिएँ होइन। पहाडी सिमी हो, त्यो पनि स्पेसली जुम्लाको। यो धेरै फेमस छ नेपालमा पनि। यो चाहिँ मैले नेपालबाट ल्याएको हो।
यहाँ हेर्नुहोस् त, यो सेतो सिमी, यो सेतो सिमीको बारेमा अलिकति भन्न चाहन्छु म। यो चाहिँ सोलुखुम्बुबाट लिएर आएको सिमी हो, यो पनि नेपाली सिमी हो। तर यो चाहिँ भिजाइसकेपछि यत्रो ठुल्ठुलो हेर्दै यस्तो खाउँ खाउँ लाग्ने। मोस्टली यहाँ मैले जति पनि इन्डियनहरूलाई बनाएर खुवाएको छु सबैजना क्रेजी क्या, वाह कस्तो राम्रो, ऐसा भी होता है क्या भनेर सोध्छन् मलाई। एकदमै टेस्टी छ। हुन त हाम्रो नेपाली खानाहरू सबै मलाई चाहिँ टेस्टी लाग्छ। जहाँ गए पनि जे गरे पनि जस्तो भए पनि यो मन त नेपाली हो भने जस्तै है।
आज म एउटा काम गरेर देखाउँछु हजुरहरूलाई। पहिला पहिला ठेकी मदानीमा घिउ निकालिन्थ्यो, मोही पारिन्थ्यो होइन। तर अहिले इलेक्ट्रिक ठेकी मदानी पनि आएको छ, यतातिर चाहिँ मैले देखेको छु। म चाहिँ यो मेरो तर हो, यो एकट्ठा गरेर र राखेको तर हो, स्टोर गरेर। यो तरको चाहिँ घिउ बनाएर देखाउँछु हजुरहरूलाई। यो मिक्सीमा तर हालिसकेपछि त्यसपछि यसमा अलिकति पानी पनि हाल्नुपर्छ अनि मिक्सी चलाइदिने।
हेर्नुहोस् त निस्क्यो नि, एकदम इजी तरिका। मलाई चाहिँ यसरी सजिलो लाग्छ। अब र घरकै घिउ हो है यो चाहिँ। बाबा यो क्लोज गरेर देखाइछु त। ओके, छायाले गर्दाखेरि त नराम्रो आयो नि बाबु। ओके, हजुरहरूसँग कुरा गर्दा गर्दै मेरो मेन इम्पोर्टेन्ट काम पनि सक्यो। धेरै दिनदेखि गर्छु गर्छु भनेर बसिरहेको थिएँ, अल्छी लागेर गर्नै मन लागेन। हेर्नुहोस् त्यहाँ, वाह कति धेरै नौनी, नौनी भन्छौँ हामीले होइन, मक्खन माखन भन्छ नि यहाँ। अनि यसलाई चाहिँ पगालेर फेरि मैले घिउ निकाल्छु। म यो घिउकै कुराहरू गर्दाखेरि म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले डेली तरकारी बनाउनुको लागि चाहिँ मलाई डक्टरले पनि भनेको मेन कुरा तपाईँहरू चाहिँ यो रिफाइन्ड सनफ्लावर, सोयाबिनको तेलहरू, यस्तो राइस ओइलहरू, त्यस्तो भन्दा मस्टर्ड ओइल, तोरीको तेल चाहिँ सबैभन्दा धेरै हाइजेनिक हुन्छ अरे। र कोसिस गर्नुहोस् हजुरहरू पनि तोरीको तेलमा खाना बनाउने, टेस्टी पनि हुन्छ। र कुनै कुनै यस्तो चिजहरू हुन्छ जुन हामीले तोरीको तेलमा बनाउन मिल्दैन होइन, हामीलाई रिफाइन्ड ओइलै चाहिन्छ। त्यसको लागि चाहिँ सनफ्लावर युज गर्न सक्नुहुन्छ। म पनि समटाइम त्यस्तो चिजहरूको लागि सनफ्लावर युज गर्छु, कुनै फ्राइड चिजहरूको लागि सनफ्लावर युज गर्छु, नत्र मोस्टली मैले खानाहरू बनाउँदाखेरि चाहिँ मस्टर्ड ओइल, तोरीको तेल नै युज गर्छु।
नौनी चाहिँ मेरो तयार भयो। अब यसलाई फ्रिजमा राखेर भोलि मात्र घिउ निकाल्छु यसबाट।
मेरो किचनको अर्को पुन्टे मेम्बर घिउको डिब्बा, यसमा चाहिँ मैले घिउ राख्छु। सानो परिवार भएको हुनाले चाहिँ सानो भाँडोमा राख्ने गरेको छु मैले। यो चाहिँ खल्लड हो हाम्रो चाहिँ, यो अदुवाहरू कुट्ने किचनमा। अब किचनको एउटा हाउसवाइफ, हाउस मेकरको लागि चाहिँ यो चिज पनि एकदमै इम्पोर्टेन्ट हो। म मेरो चाहिँ किचनमा स्ट्यान्ड बाई राखिरहन्छु, जे पनि कहिले अदुवा सदुवा ल्वाङ सुकमेल कुटेर चियाहरूमा हाल्नु पऱ्यो भने, तरकारीहरूमा अरूमा हाल्नु पऱ्यो भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट। र गाउँघरतिर पिस्ने सिलबट्टा हुन्थ्यो, यहाँ पनि हुन्छ अहिले, तर मसँग चाहिँ छैन, किनभने म किन्न पनि गएको थिएँ दुई तिनचोटि, तर कतिले मलाई यहाँको रिवाज, यहाँको कल्चर अनुसार चाहिँ आफ्नो गाडीमा चाहिँ त्यो सिलौटो चाहिँ किनेर हाल्नु हुँदैन अरे, ल्याउनु हुँदैन अरे, कुनै त्यस्तो राम्रो हुँदैन भनेर भने। त्यही भएर जतिचोटि गए पनि मैले किन्नै पाइरहेको छैन, तर म किनेर लिएर आउँछु। त्यसको सट्टामा चाहिँ मैले यही युज गर्ने गरेको छु।
मेरो किचनमा चाहिँ दुईवटा स्टोर छन्। यो फर्स्ट स्टोर म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यहाँ यो मेरो किचनको स्टोर हो। माथि चाहिँ किचनमा चाहिने भाँडाहरू, सामानहरू राखिरहेको छ सबै।
यो एउटा गृहिणीको लागि सानोभन्दा सानो चिज त्यति नै इम्पोर्टेन्ट हुन्छ। यहाँ दराजै दराज देख्नु भएको छ होला। दराजमा नि मैले किचनमा युज गर्ने सारै सबै सामानहरू राखेको छु। यतापट्टि यो दराजमा चाहिँ किचनको ग्रोसरी राखेको छु। हेर्नुहोस् त, यहाँ यो सबै सामानहरू छ यसमा।
यहाँ हेर्नुहोस् न, वाइ वाइ चाउचाउ। हाम्रो उता चाहिँ अर्कै प्याकेट हुन्छ, मसँग यहाँ छ भित्र होइन, तर यहाँ चाहिँ यस्तो प्याकेट हुन्छ। टेस्ट चाहिँ भित्र र बाहिर सेम हो, जस्तो नेपालको टेस्ट छ नि त्यही टेस्ट यसमा पनि छ, छन चाहिँ सेम हो, तर प्याकेट चाहिँ समथिङ डिफ्रेन्ट होइन। कस्तो खुसी लागेको क्या यो चाउचाउ यहाँ मैले मार्केटमा भेट्दाखेरि त मलाई के फिल भएको भने पुरै म चाहिँ काठमाडौँको एयरपोर्टमै उत्रिएको जस्तो फिल भएको क्या। ओ my God, कस्तो चाउचाउ भेटेको भनेर त्यो आफ्नोपन, त्यो माया हुन्छ नि, त्यो चाउचाउलाई पनि त्यति माया गरेको। साँच्चै नै माइती भनेको चाहिँ माइती नै हुँदो रहेछ।
यो चाहिँ मेरो माइतीको कोसेली, मम्मीले आफ्नै बारीको बेसारलाई चाहिँ कुटेर पठाइदिसेको। यो चाहिँ करेन्ट न्युडल्स, हेर्नुहोस् त यहाँ नेपालमा अहिले कोरियन न्युडल्सको अप्सनमा यो आएको रहेछ। It's very tasty, मलाई चाहिँ एकदमै मन पर्यो, त्यही भएर मैले पनि 2-4 प्याकेट लिएर आएको छु। यो पनि दुईवटा स्टोरहरूमध्ये यो एउटा स्टोर हो मेरो होइन। यसमा चाहिँ तामझाम तडाङ बडाङ गडाङ बुडुङ सामानहरू छ। किचनको टुर गराएको भएर यो पनि देखाउन एकदम इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई चाहिँ। अब it's natural होइन, सबैको किचनमा भित्र स्टोरमा यस्तो भइहाल्छ। यो स्टोर हो, यहाँ चाहिँ मैले बनाएको अचारहरू यहाँ हेर्नुहोस् त, यी आँपको अचारहरू होइन, कागतीको अचार, यस्तो अचारहरूदेखि लिएर अरू निकै चाहिने सामानहरू छ। यहाँ हेर्नुहोस् त, अर्को एउटा चिज देखाउँछु म हजुरहरूलाई। यो गङ्गाजल हो। मेरो घरमा चाहिँ गङ्गाजल चाहिँ सधैँ भइरहेको छ। यो ठुल्ठुलो पछाडिपट्टि पनि देख्नु भएको छ होला ग्यालिन होइन, यसमा चाहिँ गङ्गाजल छ। यहाँ चाहिँ मथुरामा चाहिँ कुनै पनि शुभ कार्य गर्नको लागि चाहिँ गङ्गाजल बिना चाहिँ शुभ कार्य कम्प्लिट हुँदैन। त्यसमाथि पनि मेरो त अब ब्राह्मण परिवार, त्यही माथि हस्बेन्ड अभिषेक वगेरा गरिरक्सिन्छ, त्यो भएको हुनाले चाहिँ गङ्गाजल चाहिँ सधैँ मेरो घरमा भइरहन्छ।
अब किचन टुर, किचन टुर भने किचनमा के टुर गराउने त, केही न केही त हुनु पर्यो नि। किचन एकदमै ठुलो विशाल त हुँदैन कसैको पनि। मेरो किचन चाहिँ सादा सिम्पल किचन हो, कुनै एकदमै मोडुलर किचन हाई-फाई किचन पनि होइन, किनभने यो रिनोभेटको तयारीमा बसिरहेको किचन हो अहिले होइन। एउटा गृहिणीले किचनमा चाहिँ मेन कुरा चाहिँ किचन सधैँ सफा स्वच्छ हाइजेनिक राख्नुपर्छ जस्तो लाग्छ मलाई। किचनको टुर मैले हजुरहरूलाई गराइरहेको छु, गराइसकेँ पनि। र यसमा अब किचनको भित्र आइसकेपछि त केही न केही समथिङ डिफ्रेन्ट कुनै केही फुड त म बनाएर देखाउँछु हजुरहरूलाई। हाम्रो नेपालमा चाहिँ पिँडालु भन्छन् होइन, यहाँ अरबी भन्छन्, इन्डियामा पिँडालु भन्छन्। पिँडालु चाहिँ हामीले दालमा हालेर खाने, मस्यौरा बनाएर मस्यौरा खाने, त्यस्तो हाम्रो चलन छ। तर यहाँ इन्डियामा चाहिँ अलिक डिफ्रेन्ट तरिकाले पिँडालु खान्छन्। म हजुरलाई पिँडालुको रेसिपी देखाउँछु।
पिँडालुलाई सफा गरेर धुने, धोइसकेपछि कुकरमा हालेर 4-5 सिटी लगाउने। सिटी लागिसकेपछि यसलाई चिसो हुन दिने। चिसो भइसकेपछि सबै पिँडालुलाई छोडाउने। छोडाइसकेपछि हरेक पिँडालुलाई आधी आधी 2 पिस गर्ने। हेर्नुहोस् त यसरी। अब यो 2 पिस गरेको पिँडालुलाई हत्केलामा राखेर दुईटा हातले यसरी दबाउने। सबै पिँडालुलाई यसै गरी दबाई दबाई राख्नुहोस्।
यो मैले सबै हत्केलाले अलिअलि थिचेर यसको यस्तो सेप बनाएँ होइन। गोलो गोलो टुक्रा टुक्रा पनि पार्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसको सामग्री चाहिँ के के चाहिन्छ म हजुरहरूलाई भन्छु। यो पिँडालु बनाउनुको लागि चाहिने सामानहरू चाहिँ यो चाहिँ आमचुर पाउडर हो होइन, छैन भने हामीले लेमन, फ्रेस लेमन हाल्दा पनि हुन्छ। अनि यो बेसन, बेसन छैन भने मकैको पिठो, गहुँको पिठो हाल्दा पनि हुन्छ। अनि यो चाहिँ खुर्सानी भेट्नु निकालेको र ज्वानो, अनि त्यसमा चाहिँ अब यो जिरा मरिचको धुलो, नुन अनि खुर्सानी, यति मात्र हाल्ने हो। योभन्दा एक्स्ट्रा चिज चाहिँदैन। यदि मनपर्छ फ्लेभर भने चाहिँ हल्का गरम मसला हाल्नुभयो हुन्छ। म हजुरलाई बनाएर देखाउँछु।
सबैभन्दा पहिला तेल हाल्ने। तेल तात्ने बित्तिकै ज्वानो र खुर्सानी पड्काउने। त्यसपछि त्यसमा बेसार, बेसन अनि यो आमचुर पाउडर, खुर्सानी सबै चिज हालेर स्लो फ्लेममा सानो ग्यासमा 1-1.5 मिनटभन्दा धेरै नचलाउने। 1-1.5 मिनट चलाइसकेपछि त्यसपछि तुरुन्तै पिँडालु हालिहाल्ने। यो ग्यास चाहिँ ठुलो बनाउनु हुँदैन है, एकदमै चाँडै डढिहाल्छ। अनि यसलाई 4-5 मिनटसम्म हल्का हातले तलमाथि तलमाथि गर्दै पल्टाउँदै चलाउने र यो तयार भयो।
यो पिँडालुको तरकारी मैले हजुरहरूलाई बनाएर देखाएँ। मलाई जहाँसम्म लाग्छ म काठमाडौँमा बस्नेको लागि चाहिँ यहाँ आएर यो देख्दा अचम्म लागेको थियो, यस्तो चिजहरू हामीले बनाएर खान्थेनौँ, तर यो नेपालीपन, नेपाली टेस्ट रहेछ। मलाई पनि एकदमै मनपर्छ। म टाइम टाइममा बनाइराख्छु मेरो घरमा। यसमा सबै मसलाहरू चाहिँ आफ्नो स्वाद अनुसारको हाल्नुहोला, यति नै हाल्नुपर्छ भन्ने छैन है। मैले चाहिँ आफैले टेस्ट गरेर देखाउँदैछु। नुन चाहिँ अलिकति कम हालेको छु मैले। ओके, नो प्रब्लम। नुन चाहिँ आफूले आफ्नो टेस्ट अनुसारले हाल्ने हो, अलिकति कम भएछ। र जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु, मैले आफ्नो फ्यामिलीको बारेमा, मैले आफ्नो घर परिवार जति पनि छ यो चिजहरू, एक्टिभिटीहरू मैले सेयर गरेको चाहिँ हजुरहरूको अनुरोधबाटै हो। यो लकडाउनको टाइममा घरमा बसी बसी कुनै न कुनै माध्यमबाट हजुरहरूसँग टचमा आइराखौँ, बाहिर गएर केही एक्टिभिटीहरू गर्न पाइँदैन, घरकै चिजहरू गरेर देखाउँ र केही गल्तीहरू भए हजुरहरूको सजेस्टले यो सच्याउँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियोहरू हालेको हो, अन्यथा नसोच्नुहोला। सधैँ हजुरहरूको कमेन्ट, हजुरहरूको माया चाहने म Bipna Thapa. Stay safe, stay happy, stay healthy भन्न चाहन्छु। नमस्ते।